Hello guys, welcome to my vlog. आज चाहिँ म यहाँ भकुण्डे बेसीको खाजा खाने ठाउँबाट भ्लग गर्दैछु हैन। आज चाहिँ म गाउँ जाँदैछु। अनि यहाँ चाहिँ हामी खाजा खानलाई गाडी रोकिरहेको, त्यही भएर हामी चाहिँ खाजा खान लागिरहेको, खाजा खान। प्रिन्सको सबै उठ्टु। हेलो ड्याङ्गाने सबैजना, ल हेलो ड्याङ्गाने। हामी मेरो टोली आजको गाउँ जाने टोली प्रिन्सको उट्टु अम्बट। सोनु पनि जाँदैछ, सोनु चाहिँ अर्कै गाडीमा आइरहेको छ, हामी चाहिँ अगाडि आइरहेको खाजा खाइरहेको छौँ। सोनु पनि आउँदैछ, अब हामी चाहिँ खाजा खाएर जाने हो। अब यो सकेर डाइट यता चिसो डुममा होला। यहाँ चाहिँ डल्ली स्क्वायर, हामी डल्ली डल्ली। अब एकछिनमा यसले चाहिँ बमिट गर्छ होला, म चाहिँ गर्दिनँ भन्ने लागिरहेछ होइन। बमिट पनि क्या पनि ल डल्ली चाहिँ भएको छ। कान्छालाई चाहिँ साह्रो जाडो भएको छ नि प्रिन्स। ज्याकेट चाहिँ हुड माथि छतमा द जाम। हामी चाहिँ अहिले खाजा खाएर बसिरहेको। अहिलेको भकुण्डे बेसीको अवस्था चाहिँ यस्तो छ, सबै टुवालो लागेर केही पनि देखिरहेको छैन। चाहिँ हाम्रो कान्छा डन टोपी बाङ्ग्या भयो। सोनुको गाडी चाहिँ आउँदैछ, कतिखेर आइपुग्छ थाहा छैन। अब हामी चाहिँ खाजा खाएर हिँड्न आँटिरहेको। डल्ली डल्ली।
हाम्रो गाडी चाहिँ यता। हामी चाहिँ अहिले एक्स्ट्रा पानी फाल्ने ब्रेक टाइममा छौँ। सोनुहरू चाहिँ कता हो आउँदैछन् रे। हामी चाहिँ अहिले आइसकेर यहाँ एकछिन ब्रेक टाइममा बसिरहेछौँ। यता हाम्रो कान्छा प्रिन्स, हेलो रेस्ता, हेलो। हेलो भाउजू चाहिँ भित्रै, म चाहिँ यहाँ छु। अहिले चाहिँ हामी 10 मिनट ब्रेक टाइममा यहाँ बसिरहेको छ। अहिले चाहिँ हामी सिन्धुलीको के खाल्टेमा छौँ अहिले चाहिँ। फल के आम जो छ, फलफुल जो छ, आम जो आम जो छ, आम जो छ, यसको फलफुल पिटोको पिट आम जो छ मिक्स उस उ खाऊँ ल एउटा चेन पैसा बा ऊ हम कट टोकरी इमे फलफुल जो छ न चेन पाम ल ल दिदी त्यो मिक्स उ कसरी 100 रुपियाँ भन लगाइदिनु भाउजू आओस्। अब हामी चाहिँ यति खाएर अब घुर्मीमा भात खाने। आज त गाडी लागेर चाहिँ सिङ्का कलर है नि। चाटापट्टे चाटापट्टे कहाँ चाटापट्टे जाने नि। खै मामुलाई कचम्ची डम्पा गटा खै कचम्ची डम्पा गएका नि तर फुटेको भयो।
यो त गाडीमा बसेदेखिको सबै भएको छ कि गाडीमा बसेदेखिको सब रेकर्ड भएछ।
हजुर होइन। अब हामीले चटपटे खाएर अब गाडीमा जाने। गाडीमा हामी चाहिँ अहिले खाना खानु लागि यता घुर्मीमा रोकिराखौँ गाडी। अब हामी चाहिँ खाना खाँदै यस्तो बाटो धुला खानु खानुलाई रेडी। हामी चाहिँ मेरो मोटे दाई, यता मेरो प्रिन्स। हे खाना चाहिँ हाम्रो यस्तो साग, यसलाई साग भाइ, सागको नाममा चाहिँ यति छ। यता चाहिँ डल्ली, डल्लीले अहिलेसम्म भमिट नगरेर राम्रै छ, चलिरहेछ। भाउजू खालाई भाउजू, अब भाउजू आएपछि चाहिँ यहाँ के खाना खाने भनेर यहाँ हामी छलफल गर्नेवालामा छौँ। सोनु टी थाल हो, सोनु टी छ। सोनुहरू कहाँ हो भेटेकै छैन, भेट भएकै छैन हाम्रो। मासु बिना त कसले खान्छ, हामी मासु पर्खेको मासु। मेरो मासु खोइ, मेरो ब्रो रे मासु आयो मासु। कान्छा मासु बच मासु मासु अट्को यार। ओफो गर्मी कस्तो र। दुई थाल भात पड्काएर अब हामी चाहिँ थालका एक थाल भात पड्काउने, एक थाल भात पड्काउने, एक थाल यहाँ दुई थाल भात पड्काउनेहरू खाना खाएर हामी चाहिँ बसिरहेको यो गर्मीमा। गर्मी पनि के साह्रो डेन्जर गर्मी भइरहेको है। गर्मी हो यो इमेना झन् जकेना टाटो रहेछ यिनीहरू लेपक्क गर्मी डेन्जर भइरहेको। त्यहाँको घन्टा कुरुबलाई निकाल।
सबलाई नि सँगै बसेको।
होला क्या 12 3-4 बजी पनि बजेको 3-4 बजी चाहिँ हामी घर पुग्छौँ होला। मेरो ग्याङहरू यता छन्। मास्टर गर्मीको अहिले त्यहाँ हे बाजा मन्दिर हो अझै है। ड्राइभर टिचर
2-3 बजेर बनाइदिन्छु।
सोनु चाहिँ कहाँ पुग्यो थाहा छैन, आएकै छैन। हाम्रो पछि पछि थियो।
आम्बेरो सोनु त कुकुर त हो सम्पर्क
लाम्रो हो कि राम्रो होइन। कस्तो डेन्जर घाम लागिरहेछ आम्मा, डेन्जर गर्मी छ यार, डेन्जर गर्मी। कसरी घर पुग्ने? घाम घाम ऐना जस्तै भएछ, ऐना जस्तै। टलक्कै टलक्कै टलक्कै, बहुत गर्मी, डेन्जर गर्मी। खोलामा हाम फाल्न पाए पनि आनन्द हुन्थ्यो। जोको पासै बर्तन छ, यो रन खोला जोसी पायो नि आनन्द हुन्छ, आनन्द। कान्छीलाई कतिको गर्मी भइरहेछ? कतिको गर्मी भयो? भयो? मलाई नि साह्रो गर्मी भयो। मानभन्ज्याङ पुग्यो, मानभन्ज्याङ ब्लान्डीको बेला चाहिँ आनन्द नि, यहाँ चाहिँ गर्मी। अब मानभन्ज्याङ नपुगेसम्म चाहिँ यस्तै गर्मी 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 गर्मी।
छुट्टी म बाटोको मन
खुब मोज लागेको मलाई नि।
टाटा त पछि बिहा मिटर 550।
कसैबाट चाहिँ कलमे टाने पनि
खै रुम्न
गेम खटा फेरि डेन्जर लाग्छ।
लाठी
गर्मी भएर पिर परिरहेको चस्मा फिट हुन्छ पैसा त यसरी हाम्रो टोली हेरेर। अब हामी चाहिँ गाडी चढेको ल, हाम्रो गाडी चाहिँ यता छ ल। डल्ली ड थामे लाग्यो बराउँछु म भनेर होमसेला अरे हत्तरेका उता परेछ। गर्मी, बहुत गर्मी। म त पाक्छु होला अब। ठालो ठरक्कै आम बहिनी हो कि तिरबाट ए जाट आल्दा साह्रो उमे क्या डमको खेल हाम्रो इमे पा नेप्ट लो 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 आल्दा डमको के साह्रो।
ड्राइभर खेलोलाई ब्ला करेन्ट टोप्नु ब्लाम्छु।
ल ल ल ल जाम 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 आ कान्छु आड्डो आड्डो भएको छैन। हाम्रो हालत यस्तो भइरहेछ। अहिले हामी हर्कापुरमा जाउँ। ल हामी चाहिँ फाइनल्ली मानेभन्ज्याङ चौकीमा मासु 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 मानेभन्ज्याङ। अब हामी पुग्नुलाई 2 घन्टा 2.5 घन्टा जति लाग्छ होला घर पुग्नुलाई। यता उदयपुरदेखि बुलेर आउँदैछ, यता मासु सुकाउँदै रहेछ। फाइनल्ली हामी चाहिँ ढङ्कुम चोकमा आइसकेका छौँ। मेरो पार्टनरहरू चाहिँ यो हालतमा छन्। अब हाम्रो बिस्ने दाजु कतिखेर आउनुहुन्छ अनि चाहिँ हामी घर जान्छौँ। ए यहाँ चाहिँ कति शीतल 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 हो गया, दिल गार्डन गार्डन हो गया। न चिसो तिरपाडमा डल्लीले एक्लै खाइछ चिसो, मलाई चाहिँ छैन। धुलो पनि कति साह्रो आमामा हेत्तेरी दिवस हामी गाडी नि दिमागै हरायो, दिमाग हरायो।
खै हात को को दैछ पाम्न के स्कुल के ढङ्कुम चोक। आलो ल चाहिँ काटा बढा ल काठमाडौँ अलिक काटाडो आम जानुमा काठमाडौँ डाडो न गाउँ के डाडो न ने मम्मीलाई गाउँ लच गाउँ लच भन्नु होइन हँ आमा सर बोल पारुमे झिरिरी बना है दल्ली टेसा वाट ठुब्ला फेरि न उङ्गो औषधि जुक्के नि भन्ने बेला ल आवाज चाहिँ मालुम छ चाहे मम्मीले मट्टा वामे हो आमेना आमा हो पना। हामी फाइनल्ली हामी चाहिँ ढङ्कुम चोकमा गाडी पर्खिरहेको, हामीले हाम्रो घरसम्म जाने गाडी चाहिँ आउँदैछ यता। आमा यिन होम भारी जा बच्चा बाई बाई होइन होम भारी के वाला। सोनुमा यो गाडीमा आउँदैछ सोनु जाठी। हात
मेरो छोरी र हाम्रो गाडीमा
धेरै बाम्रे त्यहाँ लचो। सोनुमाया जाठी आयो। फोन बच्चा फोन लगाइदिउँ कि छैन?
कसम किरो होला अनि राम्रो मे उता टिमटल बोक्छ फेरि गुस्सा कचम
गर्मी आपा नानी उहाँ कोटुन पिमा गर्मी बामा कम्दैछ र
भित्र हात पयु भए नि इनाम स्लिप स्लिप भए यस्तो गर्ने
यिन आमाम सुखल चाहिँ टाउजर पाइनु
होइन खुल्ला खुल्ला पिमुन्छ
मुया बामे
बाक्सीलाई बाकोमा पाटोलाई पाटोलो लुङ्गोमा उङ्गो चाहिँ मोटोमा
उटी त बाक्लो बाक्लो रुमकोमा हुनु होला नि। नाका ड्राइभरले बहिनी जा को खोल्छ भाइ वासी केजी मम्मी राम्रो राम्रो पाउँछ बहिनी जा को खोल्छ भाइ वासी केजी ममा राम्रो राम्रो परेन फोटो हुन चुचु बाममा।
दुईजना ओम सङ्ग्रिला
यहाँ कान्छाले प्रिन्सले पुरा शिकार खेल्न लागिरहेछ। यसको कान्छाको शिकार चाहिँ यो हो।
ए अब मोबाइलले ठाम बेस्लोले गाउँमा गाउँमा मोबाइल
यता गोली हाल्दैछ। लु लु हाना, मार्नु चाहिँ पर्यो, मार्नु चाहिँ पर्यो, मार्नु चाहिँ पर्यो।
कि मम्मी चाम्ली हो क्या ठाल चप्पै चप्पै
यहाँ हान्दैछ यता। खै यसरी त हुँदैन, निशाना चुकिहाल्यो।
ठाल चप्पै हो होइन मोबाइल साइलेन्ट छैन
निशाना चुकेपछि त हुँदैन।
के हुने
फेरि हान
ल जीबु पाप्जे ठामाम जति भएको रे
लु ग्रप्प। खै दाजु, खै दाजु, खै निशाना चुके पाउनु हुँदैन।
ल ल उब्रने पिमेरे क्यो
त्यो छ आ चुङ्गाले अँ गुड।
तर इमेल पिमेरे इमेल मेरे हलिस मेरे उब्रन अब
ए दिस्ना ल दिस्ना पिठो दिन्छु नि बोकेन।
क्या सकिन्न
ल फेरि किबी के अरे प्रिन्स फेरि पापा पारा ड्याङ्ने बाट्टा मारिहाल, एउटा ढालिहाल गएर पकाएर खानुपर्छ। सिधै अब यसले गोली हाल्नै आउँदैन।
यसमा त बानीहरूको सहारा रहेन फेरि नभयो क्या साठी दामीको बिस्ने कोरालङ काठमाडौँलाई म्याडम खसी टोसु म्याडम क्या ठाल टक्सी टक्सी
आमा लो
खसी पैसा चौसी परे
खसी टोसुम लु काम छैन राख।
ल तिम्रो अब त बिस्ने त
अहिले
यसरी गोली हाल्ने होइन, अब त्यहाँ निशाना लाउने त्यहाँ।
तिम्रो टाउकोमा ड्याङ्गे
को
आएको खै कसलाई कसलाई सिकाएर पाएन यार।
आजको दिनमा ढल्दैन है माइली।
ख्राक
टोइलेट ल्याइरहन्छ।
आएको लु बाम कान बेजत के लागुम लाग्यौँ है लाग्यौँ।
आम बहिनी चाहिँ कहाँ लानु नि
काठमाडौँ काठमाडौँ बहिनी दियो कल गाडीले सबै राडो सुन्छु नि
सुटी चाहिँ कल गाडी राडो न नि
ढङ्कुम चोकदेखि घरतिर लाग्यौँ।
उनले रमाइलोहरू हुनु लुटी रमाइलो जाबाको मोबाइल कुद्नु नि
बात बात मार पर्छ
कोही आम सङ्ग्रिला दिदी थियो बामार पचालाई
आमा बाबु गाडी मे कम गाडी
आउँछ।
मोबाइल।
तेरा पाएन गाडी
फाइनल्ली गाइस लास्टमा पछाडि परियो।
बाबा अब यस्तै हो मिल्ने। त्यहाँसम्म धुलो आजको धुलो
म भकुन्डो बेसीदेखि म बिचमा आएको।
हुनु। अघि बिहान मात्र लगाएको टोपीको हालत
त्यसो नभने न बाबु, यो हेर न अघि लगाएको ज्याकेटको हालत।
यस्तो। त्यसो नभन न पुड्डीले। कुचु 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 कि मुजा ए यी नयाँ वा मैला डुम्मे
भिडियोहरू
परेन टोपी डाल्दा किम्बु गएको छ। सामान नाले
छिटो न
तिरपल दाजु तिरपल बाक्सा
इला बास्ते प्रिन्ट
तिरपल न कला जेब्रा नाइ मेबा। ए पप्पी नब्लानु।
पप्पी मत
फाइनल्ली गाइस घर आइपुग्यो। अब हामी किम्बु खाइयो चाहिँ मेरो पप्पी कम यहाँ त बुढो भएछस्। किम्बु खाने अब किम्बु चाहिँ भरे खाने अब। फाइनल्ली गाइस हामी चाहिँ गाउँ आइसकेका छौँ, घर आइसकेका छौँ। हामी अहिले चाहिँ बारीमा चढ्दैछौँ।
कति मिठो।
म चाहिँ मसला लिन आएको मान्छे अहिले किम्बु खाँदै बसिरहेको छु। अहिले कुटाइ खान्छु होला किम्बु सँगसँगै। किम्बु चाहिँ हाम्रो बारीमा डेन्जर पाकिरहेको रहेछ। यता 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 सबै यता किम्बुको घारी। सोनु चाहिँ यता टिप्दैछ। त्यसरी नि पात भन्दै धेर साह्रो नि। खाने भए आउनुहोस् गाइजहरू।
लास्टै मिठो थियो लास्टै।
सोनुको घर यता, मेरो घर त्यता। अहिले कुटाइ चाहिँ खाइन्छ होला। यस्तै छ गाउँतिरको हल्ली चल्ली, सब खडेरी लागेर टुवालो लागेर केही पनि देखाइरहेको छैन।